हेलो सर, नमस्कार।
नमस्कार दाइ, नमस्कार।
Welcome to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानल स्वागत छ।
सब्सक्राइब गर्नु होला, लाइक अठाउनु होला, सेयर गर्नु होला।
आज चाहिँ हाम्रा एकजना जिनियस भाइ आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुरको शुभ नाम चाहिँ?
मलाई घरतिर समीर शर्मा भन्छन्, साथीहरूले शर्माजी भन्छन्, नयाँ नयाँ मान्छेले प्रदीप शर्मा भन्छन्।
हजुर। हजुर, प्रदीप शर्मा भन्छन् है।
हजुर, थरी थरी थरीको नाम छ।
जे होस्, तपाईँलाई हेर्दै चाहिँ दोस्रै लुक्स आउँछ कि है?
कस्तो लुक लाग्छ?
लुक्स भन्नाले चाहिँ तपाईँ अब जुन कपालहरू भयो होइन, केर्ली कपाल, तपाईँले पैसा कति खर्च गर्नुभयो कपालमा?
शून्य, नेचुरल।
नेचुरल हो?
मैले कपाल पालेको चाहिँ होइन, नकाटे मात्रै हो।
ए हजुर। ए
अनि यो आफै यस्तै भयो। मैले कहिले कपाल पनि कोर्दिनँ।
हजुर
कपाल आज कोर्ने भनेको यहाँ यो छ, तर कोर्ने भइएन कि
हजुर। ए आज चाहिँ कोर्ने भएन होइन त?
आज के गर्नु भइएन, आज मुख मात्र धोएर हिँड्यो।
ए
आज चाहिँ अनि
अनि हजुरको घर चाहिँ
नवलपरासी बर्दाघाट सुस्ता पूर्व।
सुस्तापुरमा है। अनि यहाँ चाहिँ के गर्नुहुन्छ हजुरले अहिले?
म अब यहाँ बाहिरको लागि तयारी गर्दैछु अहिले।
हजुर
अब बाहिर जाने भनेर चाहिँ मास्टर्सको लागि तयारी गर्दैछु।
हजुर।
अब काम चाहिँ अब बच्चा बच्चीहरूलाई पढाउने घरै घर, अब होम ट्युसन भनौँ न।
ए होम ट्युसन गर्नुहुन्छ। अनि तपाईँलाई चाहिँ जुन अहिले बच्चा बच्चीलाई पढाउनुहुन्छ, अनि तपाईँले चाहिँ यो जस खर्च पानी निकाल्नको लागि हो है?
अब होस्टेलमा बस्छु के अरे, होस्टेलमा अब खाना बस्न भइहाल्छ।
हजुर
अब होस्टेलको खर्च चाहिँ टार्नलाई यसो
हजुर हजुर। तपाईँ चाहिँ आफ्नो खर्च आफै निकाल्नु भएको छ कि फ्यामिलीबाट लिनुहुन्छ बाबा बाबाले?
आधी आधी भनौँ न अहिले त, आधी आधी, किनभने होस्टेलको जति खर्च छ मेरो स्यालेरी पनि लगभग लगभग उति नै छ कि।
अहिले चाहिँ हजुर है।
अनि कमाएको जति ट्याक्क होस्टेललाई पुग्छ, एक्स्ट्राको लागि चाहिँ माग्नु पर्छ।
हजुर। ए अनि अहिले तपाईँलाई चाहिँ खर्च निकाल्न पर्ने भयो होइन त? अनि नेपालमा चाहिँ अब यो अहिले जुन रोजगारको सिर्जना छैन होइन, विदेशमा चाहिँ मान्छेहरू चाहिँ प्लानिङ हुनु परेको छ है।
छैन।
र नेपालको चाहिँ गभर्मेन्टले होइन शिक्षा र सँगसँगै त्यस्तै खालको रोजगार दियो भने त राम्रो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हाम्रोमा यस्तो छ, हरेक सङ्गठनमा चाहिँ यो भागभन्डा छ राजनीतिको, पत्रकारमा पनि भागभन्डा छ हेर्नु।
हजुर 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 हजुर
पत्रकार पनि कुनै राजनीतिक दलको हुन्छ नि त होइन, सरहरूमा पनि होइन, सर टिचरहरूमा पनि भागभन्डा छ क्या।
हजुर हजुर हजुर
अहिले रामपुर बन्द छ हेर्नु, रामपुरमा पनि पार्टीगत सरहरूले गर्दाखेरि होइन, यो पार्टी सङ्गठनहरू, विद्यार्थी सङ्गठन भनौँ न, यिनीहरूको झगडाले गर्दा अहिले रामपुर बन्द छ।
हजुर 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 हजुर
अब इक्जाम हुनपर्ने, इन्ट्रान्स इक्जामहरू हुनपर्ने रोकिया छ अहिले होइन।
हजुर हजुर
अनि अब अहिले जुन जुन दुई पार्टी सरकारमा छन् उनीहरूकै भातृ सङ्गठनहरूको लडाइँ चल्छ।
हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ पढाइ ठप्प भएको छ रामपुरमा।
त्यो पढाइलाई पनि चाहिँ पोलिटिकलमा उ गरेर होइन त?
सरहरू पनि पोलिटिक्समा गयो कि, सरहरू, टिचरहरू, प्रोफेसरहरू, डिनहरू, भाइस डिनहरू, चान्सलर सबै
यो हजुर हजुर। नियमअनुसार त चाहिँ यो टिचरहरू सरकारी कर्मचारी त राजनीतिमा जान पाइँदैन भनिन्छ, तर यसरी चाहिँ जाँदाखेरि सरकारले चाहिँ किन कारवाही नगरे होला?
पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो हो नि त, अब आफ्नो सरहरू राख्यो भने, आफ्नो पार्टीको सरहरू राख्यो भने त्यही सरहरू पछि गएर मन्त्रालयमा आउने होइन, अनि सचिवहरू बन्ने, यिनीहरू बन्ने हो नि त।
हजुर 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 हजुर
अनि आफ्नो मान्छेहरू अलिकति हाई पोस्टमा गरेपछि फन्डिङ पनि आउँछ कि, त्यहाँबाट फन्डिङ पनि आउँछ, भ्रष्टाचारको पैसा पनि पार्टीलाई डोनेसनको रूपमा जान्छ आफ्नो मान्छे ल्यायो भने।
हजुर हजुर। ए त्यो भएको कारणले गर्दा चाहिँ हजुर हजुर
अनि आफ्नो मान्छेले फेरि आफ्नै मान्छे हाल्न खोज्छ नि त, त्यो भएर चाहिँ हो यो त्यस्तो गर्ने।
हजुर हजुर
रामपुरमा 4 वर्षको ब्याचलर 5 वर्ष 6 वर्ष पुगिदिन्छ।
है रामपुरमा।
अनि हामीलाई गाह्रो पर्छ बाहिर मास्टर्समा चाहिँ।
अनि यो चाहिँ सरकारको चाहिँ कमजोरी हो।
यो सरकारको कमजोरी भन्दा नि सरकारको उसले चाहिँ यो जानी जानी गरे हो क्या यो सरकारले।
हजुर कसले? सरकारले।
यो पार्टीहरूलाई पनि थाहा छ, यदि यो गरेन भने चाहिँ यिनीहरूलाई नै गाह्रो पर्छ पछि होइन।
सरकार। हजुर हजुर हजुर
अब पछि र्यालीमा मान्छे पनि आउँदैनन्, विद्यार्थीहरू लाने हुन्।
हजुर
अनि त्यही भएर यो मान्छेहरू चाहिन्छ पार्टीको झन्डा बोक्ने मान्छे भनेर चाहिँ विद्यार्थीहरूलाई टक्क आफ्नो आफ्नो पार्टी अनुसार प्र्याक्टिकल मार्क्सहरू पनि पार्टीगत रूपमा दिन्छन् कि।
हजुर। ए आफ्नो हजुर। ए त्यो भएको कारणले गर्दा त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई? त्यो न न न हो, त्यो नगरे भए हुन्थ्यो नि है सरकारले जस्तो लाग्छ होइन तपाईँलाई?
गरेकै हो लाग्छ होइन, हो ठ्याक्कै हो।
नगर्नु पर्ने हो, तर गर्छन्।
हजुर, नगर्नु पर्ने हो। यसको लागि तपाईँको चाहिँ नगर्नु पर्ने भन्नुभएको छ सरकारलाई। अनि अर्को कुरा अहिले चाहिँ पूर्वी नवलपरासी होइन हजुरको घर, अनि बिनोद चौधरी चाहिँ कहाँबाट उठ्यो?
बिनोद चौधरी पनि पूर्वी नवलपरासी हो, तर अलि मासतिरबाट गाउँबाट, हामी चाहिँ सहरका भयौँ क्यारे।
हजुर। अनि हजुर, बिनोद चौधरीको टोलमा चाहिँ कतिको विकास छ देखेको?
बिनोद चौधरीकोमा यस्तो छ, उसको टोलमा चाहिँ म गएको त छैन, तर थाहा चाहिँ के हुन्छ भन्दाखेरि बिनोद चौधरीले चाहिँ अब धनी मान्छे हो होइन, अनि अब उसले पनि त इलेक्सन लड्नै पऱ्यो।
हजुर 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 एकदम।
उसले चाहिँ के गर्छ भन्दाखेरि हरेक परिवारमा चाहिँ एकवटा बाइक बाँड्दो रहेछ
हजुर। ए बाइक बाँडे प्रमाण छ?
भन्छन् त्यहाँको मान्छेले।
ए भन्छन्।
अब बाइक पाएको मान्छेले चाहिँ बाँडेको त भन्दैन नि त, फेरि आफूले पाएपछि त बाँडेको त भन्दैन नि त।
हजुर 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 भन्दैन, तर अरू मान्छेले हल्ला गर्छन्।
तर त्यहाँ जे होस् हल्ला चाहिँ छ, उसले एकवटा घरमा एकवटा बाइक बाँडिदिन्छ।
ए हजुर
अनि बाइक बाँडेपछि बाउलाई भयो छोरालाई भइहाल्यो, बाउ छोरा भनेपछि अनि बुढाबुढी सबैको भोट आउने भयो क्यारे।
हजुर हजुर
अनि त्यहाँ चाहिँ बाइकहरू बाँड्ने अथवा कुनै कुनै ठाउँमा पैसा पनि दिने यस्तो चाहिँ भएको छ।
हजुर। ए यो चाहिँ हजुर हजुर
पहिला चाहिँ समानुपातिकबाट लड्थ्यो पहिला चाहिँ होइन, पहिला चाहिँ डाइरेक्टली भोटबाट थिएन, समानुपातिकबाट लड्थ्यो।
हजुर
अस्तिको चुनावमा चाहिँ डाइरेक्ट भोटिङबाट चाहिँ लड्या हो।
हजुर
अनि उस बेला पनि यसले चाहिँ पैसा खुवायो अथवा यो दियो त्यो दियो होइन, बाइक दियो के दियो भनेर चाहिँ
हजुर हजुर। यसमा चाहिँ पैसा खुवाउँदाखेरि होइन जनताको दोष जस्तो देखिन्छ कि अनि त्यो पैसा खुवाउने मान्छेको दोष देखिन्छ तपाईँको विचारमा?
यस्तो हो नि। यो नेताहरूले चाहिँ जानी जानी जनतालाई गरिब राख्ने हुन्।
हजुर
यदि धनी भयो भने त बाइकले पुग्दैन नि त, कार दिनु पर्यो फेरि।
हजुर एकदम। हजुर
जानी जानी गरिब राख्यो भने चाहिँ पैसा दिने बेला लिन्छन्।
हजुर हजुर
त्यही भएर न रोजगार दिने, न पढाइ ठिक गराउने होइन, न रोड बनाइदिने, केही नगर्ने।
हजुर हजुर हजुर
अनि इलेक्सनको आएको बेला त जनताले पनि मजाले किन भोट दिने, मलाई पनि केही न केही चाहियो भन्छ।
हजुर हजुर।
त्यही भएर अनि पैसा दिने अथवा मासु भात बाइक साइक, यो जानी जानी गरिब बनाउँछन् कि।
यो जानी जानी चाहिँ गरिब बनाउँछन् र जनता पनि जानी जानी गरिब बन्न चाहनुहुन्छ होइन त?
जानी जानी गरिब अनपढ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि छोराछोरीहरूलाई विदेश पठाउने, उनीहरू विदेशमा गएर पढ्छन्।
हजुर हजुर हजुर
बाबुआमा त गरिबका गरिबै छन् त फेरि होइन, भोट त बाबा आमाले नै हाल्ने हुन्।
हजुर हजुर।
अनि उनीहरूले फेरि बाइक पैसा मासु भात त्यही, अनि यो साइकल रिपिट हुन्छ क्या।
ए भनिसकेपछि हामी तपाईँले भन्नु।
त्यही भएर यसमा मुख्य प्रब्लम चाहिँ के देखियो भन्दाखेरि एजुकेसन होइन, एजुकेसन खराब भयो भने सब त खराब हुन्छ क्या।
हजुर हजुर एजुकेसन। हजुर है तपाईँले चाहिँ हजुर
बच्चा बच्ची बाहिर जान्छन्, बच्चा बच्ची बाहिर गइसकेपछि, युवा बाहिर गइसकेपछि देश त जहाँको त्यही हुँदैन।
हजुर विकास हुँदैन होइन यो। त्यसो भए चाहिँ हजुर हजुर हजुर।
बुढापाकाहरूले पहिलाकालाई भोट हाल्छ, आफ्नो मान्छेलाई भन्छन्, आफ्नो पार्टी भन्छन्। अनि
तपाईँले चाहिँ जे होस् जनता पनि एजुकेटेड हुनु पर्यो र सबै कुरा जनताले नै बुझ्नु पर्यो र
मुख्यतः सबभन्दा पहिला यो राजनीति हुनु भएन।
हजुर जनताले नै बुझ्नु पर्यो र यो माथि नेताको पनि गल्ती छ, जनताको पनि गल्ती छ भन्नु खोज्नु भएको होइन त? सबैले चाहिँ
जनताको त के गल्ती, बिचरा अनपढ जनताको गल्ती नै भएन नि।
हजुर। ए अनपढको भन्नुभयो होइन, पढे लेखेका पनि हुनुहुन्छ नि, उहाँहरूले के भन्नु?
पढे लेखेका त बाहिर गए, बाहिर किन गए, यहाँ रोजगार छैन।
हजुर हजुर। ए ए नपढेका मान्छेलाई चाहिँ नि यो घुमाइरह्यो।
साइकल हो क्या पुरै यो जानी जानी गरेर नपढेका मान्छेलाई देशमा राख्ने, पढेकालाई भगाउने होइन।
हजुर। ए अनि यो के कारणले तपाईँलाई चाहिँ यस्तो गरे जस्तो लाग्छ तपाईँलाई यो सरकारले? यो पढेकोलाई भगाउने अनि नपढेकोलाई चाहिँ यहाँ राख्ने?
पढेका देशमा भयो भने त आन्दोलनहरू हुन्छ नि त, फेरि रिभोल्युसनहरू हुन्छ होइन।
हजुर। ए आफ्नो चाहिँ ऊ लगाउनको लागि, पावर लगाउनको लागि।
हो, पावर लाउँछन्, आन्दोलनहरू गर्छन् होइन।
हजुर हजुर
युवा देशमा भयो भने आन्दोलन गर्छन् त, खाली बस्यो भने त युवाहरू खाली बसे कि तास खेल्छन् कि आन्दोलन गर्छन्, दुईवटा मात्रै एउटा हो।
हजुर हजुर हजुर। अनि हाम्रो नेपालको युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? युवा।
अर्को सालमा यदि बाहिर हुनुहुन्छ भने आफ्नो बाबुआमालाई फोन गर्ने र बुढापाका पार्टीहरूलाई भोट नहाल्ने, नयाँ नयाँ इन्डिपेन्डेन्टलाई हाले बरु भयो होइन।
हजुर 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 हजुर
इन्डिपेन्डेन्ट पढे लेखेका, किनभने इलेक्सनमा पढे लेखेका, ब्याचलर पढेका, मास्टर्स पढेका पनि उठ्छन् कि मान्छेले भोटै हाल्दैनन्।
हजुर हजुर एकदम। हजुर
त्यही भएर बाआमालाई फोन गरेर हामी बाहिर छौँ होइन, कि आफू आउन सके आउने भोट हाल्न भनेर, नभए आफू आउन सकिँदैन भने घर परिवारमा फोन गरेर यो मान्छेलाई भोट गर्नु भन्ने, यस्तो चाहिँ सम्झाइ बुझाइ गर्ने, यसलाई नै भोट हाल्नु, हाल्नु भएन भने म घरै आउँदिनँ भन्ने,
हजुर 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 हजुर। सम्झाइ बुझाइ गर्ने। हजुर यस्तो कुरा भन्ने। जस्तै तपाईँको चाहिँ यो
त्यो भन्ने। यो पुराना पार्टीहरू जुन छन् नि यिनीहरूलाई चाहिँ भोट नहाल्ने,
हजुर अर्को नयाँ जस्तै रवि लामिछाने कस्तो लाग्छ?
रवि लामिछानेलाई हाल्ने, बरु राप्रपालाई पनि हाल्ने, बरु
हजुर, राप्रपा ठिक लाग्छ तपाईँलाई?
हिन्दू राष्ट्र बनोस् बरु होइन।
हजुर हजुर। तपाईँ चाहिँ यो हिन्दू राष्ट्र बन्नुहोस् भन्न चाहनुहुन्छ है?
तर यो हो त अब यहाँ ठाउँ ठाउँमा चर्चै चर्च देखिन्छ, हेर्नु होइन, मन्दिर छैन चर्च देखिरहन्छ आजकल।
हजुर। त्यही त, मन्दिर छैन चर्च देखिन्छ।
म 10 पढ्ने बेला पनि मलाई यो बाइबल पढाउन आइरहेको छ घरमै, घर घरमै 18-19 वर्षका जुम्बुलाई भलन्टियरहरूलाई पठाएर
अनि हजुर हजुर। 10 क्लास पढ्छ पहिला। हजुर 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 हजुर
चाहिँ हजुर बाइबल पढ्नुहुन्छ भन्छ।
हजुर।
अब अनि राम्री केटी थियो उस बेला 10 कक्षामा पढ्ने हुन्छ नि त भने, ए के के भने के के भने भोलि इक्जाम छ, म बाइबल पढेर बसिरहेको छु।
हजुर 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 है।
अनि
भनिसकेपछि तपाईँलाई बाइबलको बारेमा जानकारी छ?
छ भन्दा नि पढाइ त्यसले, ए मैले सुने ल हस् भने गएँ।
हजुर। तपाईँलाई चाहिँ यो जुन बाइबल र हिन्दूमा होइन, तपाईँलाई चाहिँ कुन सत्य जस्तो लाग्छ तपाईँलाई यो हिन्दू र बाइबलमा?
हिन्दू त हो नि, सबसे पुरानो हो नि त हाम्रो।
हिन्दू सत्य लाग्छ है? हजुर।
हाम्रो सबसे
सनातन भन्छ नि त, न सुरुवात न अन्त्य भन्छ होइन?
एकदम पहिलादेखिको हो।
हजुर।
त्यही भएर चाहिँ
अनि तपाईँले चाहिँ जुन अहिले भोट हाल्दाखेरि हाम्रो भन्दा पनि राम्रोलाई भोट हाल्ने भन्न चाहनुहुन्छ होइन?
मान्छे क्वालिफिकेसन हेरेर भोट हाल्ने।
क्वालिफिकेसन, भिजन होइन र
जस्तै के गर्नु पऱ्यो भन्दाखेरि कुनै मान्छे वडा अध्यक्ष भनेर उठेछ भने त्यो इन्जिनियर हुनु पऱ्यो।
हजुर हजुर हजुर
इन्जिनियर किन हुनु? पानी पऱ्यो भने जम्ने गाउँ यहाँ हो होइन।
हो हजुर हजुर हजुर
इन्जिनियरले हेर्छ नि त, ड्रेनेजहरू हेर्छ, पानी बाहिर जाने ठाउँ छ कि छैन हेर्छ। यहाँ बुढापाकालाई भोट दिएर बस्छन्, वडा अध्यक्ष बनाउँछन्, नपढेको उनीहरूलाई थाहै छैन।
नपढेकोलाई भोट दियो। हजुर।
यहाँ पानी जम्यो भने केही पनि गर्दैनन्।
पानी जम्यो भने खाल्टो पुर्ने भन्ने कुरा हुन्छ होइन?
अब पढे लेखेको इन्जिनियर भयो भने पहिला बिजुलीका पाइप के अरे त्यो पाइपहरू हाल्ने, पानीको पाइप बल्ल हाल्ने, त्यसमाथि बल्ल रोड बनाउने, अनि ड्रेनेज सिस्टम बनाउने, पानी पऱ्यो भने यहाँ यसरी फ्लडहरू आउँदैन होइन।
हजुर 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 हजुर
इन्जिनियरिङ हो नि त, यसो गर्नुपर्ने हो क्या।
हजुर
अब हामी पनि युनिभर्सिटीमा पढ्दाखेरि होइन, साइन्स नपढिकन ब्याचलर इन साइन्स गर्न पाइँदैन नि त।
हजुर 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 त्यही हजुर
यसै गरी वडा अध्यक्ष बन्न ब्याचलर इन इन्जिनियरिङ अथवा इन्जिनियर पढेको हुनु पऱ्यो होइन।
हजुर हजुर
पार्लियामेन्टमा संसद बन्नलाई मास्टर्स गरेको हुनु पऱ्यो।
हजुर
यस्तो यस्तो खालको नियम बनाउनु पऱ्यो नि त। जो पनि भइदिरहेको अनपढ गवार भइदिरहेको, बोल्न जानेको पनि छैन।
त्यही अनपढ गमार बोल्न जानेको भइदियो भने हजुर बोल्न नजानेको पनि भयो है त। यो चाहिँ बनाउने चाहिँ हामी जनता हो होइन? अब यसमा चाहिँ जनताले छुट्याउन पर्यो र पढे लेखेका मान्छेलाई चाहिँ उठाउन सक्यो भने, हजुर पढे लेखेका मान्छेलाई उठाउन सकेर माथि पुऱ्यायो भने देश राम्रो बन्छ भन्नु खोज्नुभयो होइन?
यसमा वास्तवमा नियम बनाउनु पऱ्यो क्या। हो, जस्तै हाम्रोमा के हुन्छ भन्दाखेरि कलेजहरूमा 75% एटेन्डेन्स हुनुपर्छ, नभए इक्जाम दिन पाइन्न अथवा रिजल्ट आउँदैन होइन, यस्तो यस्तो के हुन्छ।
ल ठिक छ। हजुर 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 त्यो हजुर
यस्तै गरी संसद भवनमा पनि 75% एटेन्डेन्स हुनु पऱ्यो।
हजुर
साइन गरेर जान मिल्दैन, मिल्यो भने स्यालेरी पाउँदैन अथवा भत्ता पाइँदैन।
हजुर हजुर
यस्तो खालको नियम राख्नु पऱ्यो नि त। त्यहाँ आउँछन्, साइन गर्छन्, जान्छन्।
त्यसमा पनि पढेर दक्ष भएर लोकसेवा जस्तै एउटा चाहिँ लडेर नियम बनाएर यो चुनावको लागि लड्ने एउटा वातावरण हुनु पऱ्यो भन्नु खोज्नुभयो होइन हजुरले?
हो, लडेर बरु होइन, पढे लेखेकोलाई बल्ल उठाउने, मास्टर्स गर्नु पऱ्यो, पार्लियामेन्ट जाँदा मास्टर्स गर्नु पऱ्यो, वडा अध्यक्ष र मेयर बन्न ब्याचलर गर्नु पऱ्यो।
हजुर त्यो मास्टर कम हजुर हजुर त्यो भन्न चाहनुहुन्छ
अनपढ गवारलाई दिएर हुँदैन।
हुँदैन है? यो अहिले हजुर हजुर
बालेन शाहले इन्जिनियरिङ पढायो, उसलाई थाहा छ रोड बनाउँदाखेरि यस्तो खालको बनाउनु पर्छ, पानी जान्छ बल्ल, यस्तो खालको बनाए बिचमा पानी बस्छ, त्यो हो नि त।
हजुर हजुर जस
पढे लेखा हुनु पऱ्यो।
बिनोद चौधरी पनि पढे लेखा होइन र?
पैसा भएको मान्छेले डिग्री यसो यसै पाइहाल्छ नि होइन।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ जुन अहिले यो पार्टीमा चाहिँ तपाईँलाई कुन पार्टी राम्रो लाग्छ?
यस्तो हो, राम्रो चाहिँ कुनै पनि छैनन् अहिलेलाई, खराब मध्ये कम खराब हो हामी कम्पेयर गर्ने।
हजुर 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 कम खराबलाई चाहिँ कुन पार्टी जस्तो लाग्छ?
पुरानो तिनवटा पार्टी त कुनै पनि ठिक छैनन्।
हजुर
अनि अहिले रवि चाहिँ ठिक छ, किन पढे लेखेका छन् त्यहाँ सबै।
हजुर। रविलाई पनि एउटा आरोप छ नि, यो तपाईँको चाहिँ नि सहकारीको चाहिँ यो हिनामिना गरेर।
आरोप त सबैमा छ नि त्यो त। ए भन्ने अब यो यही हिसाब गर्ने भने त वाइट बडी पनि छ, सबै जेला जान्छन् होइन।
हजुर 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 हजुर
यो एकाउन्ट कोट्याउन लाग्यो भने सबै जान्छन्।
हजुर
100 करोडको भ्रष्टाचार गर्नु र 1 करोड भ्रष्टाचार गर्नु फरक छ कि छैन?
हजुर छ हजुर।
ट्याक्क त्यही हो हिसाब, हिसाब त्यही हो
त्यो तपाईँ चाहिँ थोरै र यस्तो भन्छ नि जनताले, सिँगो चोरे नि चोरै हो, खाली चोरे नि चोरै हो भन्नुहुन्छ नि, के हो?
होइन नि। एकजना मान्छे मार्नु र 17,000 मान्छे मार्नु फरक हो कि छैन त होइन?
हजुर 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 हजुर
माओवादीको आन्दोलनमा 17,000 मार्ने त्यो र मैले एकजना मान्छे मारेँ भने म र प्रचण्ड बराबर हो होइन नि त, होइन नि, फरक हो नि।
हजुर होइन। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ जुन छ नि, अब प्रचण्डजीले पनि मैले यो लोकतन्त्रको लागि 17,000को बलिदान भयो होइन, र मैले यो देश बनाउन खोज्दा खोज्दै पनि मलाई दिएनन् भन्नु उहाँले चाहिँ भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हो, दिएन नि त, हो।
उहाँलाई नदिएको हो कि उहाँले नगरेको हो?
एकजना मान्छेको हातमा देश दियो भने बन्न त बन्छ, भ्रष्टाचार पनि हुन्छ, बन्न पनि बन्छ फेरि।
हजुर हजुर हजुर
किनभने देशमा जे पनि हुन्छ सबैको जिम्मेवारी एकजना मान्छेको काँधमा मात्रै हुन्छ क्या होइन।
हजुर हजुर
राम्रो भयो भने उसैले दोष पाउँछ, खराब भए दोष पनि उसैको हुन्छ फेरि होइन।
हजुर हजुर। त्यो भएको कारणले गर्दा एउटा कुरा चाहिँ के भन्दाखेरि एकमुष्ट एउटा पार्टीले जित्दा पनि राम्रो हुन्छ भन्नुभएको।
हाम्रो यो इलेक्सनको अलि त्यसै खराब छ क्या,
हजुर। अनि केपी बा कस्तो लाग्छ तपाईँलाई?
कोही गतिलो छैन, सबै भ्रष्टाचारी हो, सबैले पैसा खान्छ
कोही जति लाग्दैन तपाईँलाई? हजुर। अनि यो हजुरलाई चाहिँ एउटा राम्रो व्यक्ति, पढे लेखा मान्छे उठ्यो र देश चाहिँ एउटा राम्रो दिशातिर जान्छ जस्तो लाग्छ है तपाईँलाई?
बन्छ। यस्तो हो कि जस्तै होइन, हजुरले गाडी चलाउनुहुन्छ, जब गर्नुहुन्छ नि त यो, मान्नु हजुर वाक्क दिक्क भएर पोलिटिकल पार्टी खोल्नुभयो होइन, रवि लामिछाने जत्तिकै भोट पाउनु भयो भने त्यसपछि के हुन्छ थाहा छ?
हजुर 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 हजुर
हजुरको पास्टमा जान्छन् कि मान्छे। अब हजुर इमान्दार भए पनि कहिले न कहिले होइन, काहीँ न काहीँ दायाँ बायाँ 10-20 रुपियाँ होइन अन्डर the table गर्नुभयो होला, त अब काम परेमा मान्छेले गर्छन्।
हजुर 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 हजुर
अनि त्यो 10-20 रुपियाँ भए पनि यसले भ्रष्टाचार गऱ्यो भने चाहिँ हजुरको इज्जतमा दाग लाग्यो नि त।
हजुर हजुर
10-20 रुपियाँ भए पनि हजुर प्राइभेटली जेसुकै गर्नुहोस् मतलब भएन।
हजुर हजुर
तर जब हजुर पोलिटिकल पार्टी खोल्नुहुन्छ, पार्लियामेन्ट पुग्नुहुन्छ, तपाईँको सानो सुई पनि पहाड हुन्छ कि,
हजुर हजुर हजुर। तपाईँले चाहिँ अब जे त्यो खोदल्यो भने सबैभित्र गल्ती छ भन्नुहुन्छ है, गल्ती।
सबैको निस्किन्छ। रवि लामिछानेको त्यही त भयो नि, त्यो प्राइभेट मान्छे हुँदा कसैले त्यसलाई केही गरेको छैन।
अनि हजुर अहिले चाहिँ त्यही त गगनजीले पहिला चाहिँ प्रुफ छ, प्रमाण छ भनेर भन्नुभएको थियो होइन।
राजनीति जानेपछि केसका केस हेर्नु, केसका केस त्यही त हो नि। मसँग प्रुफ छ भन्दै के छ अहिले उसैको सरकार छ, उसैको गृहमन्त्री छ,
अहिले उहाँलाई चाहिँ उहाँको सरकार छ, अहिले उहाँले चाहिँ किन नथुनेको होला फेरि?
उसैको गृहमन्त्री छ
हजुर उहाँ चाहिँ गल्ती गरेको भएर अब लामिछानेले थुन्नुपर्ने हो, किन नथुन्नु भएको होला जस्तो लाग्छ तपाईँलाई?
हो नि त भाइ। त्यो उसँग छैन नि त, त्यो बोल्नलाई हो, उसँग भए त देखाइहाल्नु त।
हजुर हजुर हजुर। अब जनताले चाहिँ त्यस्तो अनैतिकता बोलीबाट होइन, र अब तपाईँको चाहिँ जुन अब पोलिटिकलको लागि पोलिसीको लागि जे पनि बोल्दाखेरि जनताको चाहिँ विचारमा के जाला जस्तो लाग्छ तपाईँलाई यस्तो यो कुरा?
होइन, उसले चाहिँ कि चाहिँ उसँग छैन र झुटो बोल्यो, कि उसँग छ र उसले एउटा डिल गर्न खोजेको क्या, मैले त्यसलाई सहकारीको बारेमा बोल्दिनँ, तैँले पनि मेरो पार्टीको काण्डहरू बोल्नु भएन, यो एउटा डिल पनि गर्न मिल्छ नि त।
हजुर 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 हजुर।
त्यो पनि गर्न सक्छ।
त्यो काले काले मिलेर खाउँ भाले भने जस्तै
काले काले मिलेर खाऊ भाले त्यो पनि हुनसक्छ, तर त्यो चान्स कम छ होइन।
यो। हजुर।
अब काङ्ग्रेसको हेर्ने हो भने त जमानादेखिकै छन्।
अनि हजुर अब चाहिँ नि तपाईँ चाहिँ जे होस् नयाँ पानीका युवाहरू आउनु पऱ्यो भन्न चाहनुहुन्छ त्यसलाई होइन त? ल यसमा परिवर्तन छ होइन पक्का?
एकदम
ल जनताहरू सबैजनाले बुझ्नुपर्ने भयो उहाँको कुरा। र भोट हाल्दाखेरि पक्का पनि हाम्रोभन्दा पनि राम्रोलाई भोट हाल्नुहोस् र इमान्दारीलाई भोट हाल्नुहोस् भन्नु खोज्नु भएको छ उहाँले, पढे लेखेको मान्छेलाई।
पढे लेखेको, ब्याचलर गरेको, मास्टर्स गरेको,
तपाईँको पनि प्लानिङ फ्युचरमा के छ? विदेश जाने प्लानिङ छ कि स्वदेशमै काम गर्ने प्लानिङ छ
बाहिर जाने, पुँजी जम्मा गर्ने, नेपाल फर्कने, कम्पनी खोल्ने।
है? यो बाहिर नगइकन उपाय छैन भन्नु खोज्नु है।
अहिले त छैन अहिले
यसको लागि सिर्जना सरकारले गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ नि तपाईँलाई?
यस्तो त कोही इमान्दारै छैन
हजुर। पहिला थियो अरे त कम्पनी, हाम्रो कम्पनी धेरै कम्पनी थियो भन्ने सुनिन्छ पहिला होइन। यो कम्पनी चाहिँ किन क्लोज भयो?
यहाँ। पहिला पहिला थिए, पछि अनि अब अस्थिरता धेरै भयो, बिजुली पनि भएन हेर्नुहोस्, अनि लोड सेडिङमा इन्डस्ट्री चल्न सक्दैन,
हजुर हजुर हजुर। त्यो कारणले यस्तो भयो भन्नु।
18-18 घन्टा बत्ती जान्छ, जेनेरेटर चलाउँदा पनि खर्च धेरै भयो,
हजुर राइट लेफ्ट, त्यो भएको कारणले त्यस्तो भयो भन्नु खोज्नुहुन्छ होइन।
त्यसको लागि फ्याक्ट्री बन्द भयो।
हजुर। यति भन्दै अब हाम्रो चाहिँ गन्तव्य पनि आइसक्यो, फेरि भेटौँला होइन।
एकदम
र उहाँसँग फेरि कुरा गर्न चाहेको, तपाईँलाई चाहिँ उहाँको कुरा मन पऱ्यो भने फेरि उहाँलाई लिएर आएर कुरा गर्नेछु। यति भन्दै हामी बाई बाई हुन्छौँ। ल बाई बाई, ल हस्, शुभ यात्रा है त, ह्याप्पी दसैँ है, सम्पूर्णमा happy Dashain, bye bye.
ल ल ल ल हजुर, happy Dashain, Bye bye. होइन होइन गाडी।